हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। आज चाहिँ म उता खैला जाँदैछु मौरी काट्नु। म अनि अनिल दाजु अनि साथीहरू खैलातिरै होला आदि, अनि हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई फलो गर्नुहोला। यहाँबाट चाहिँ हामी अब लागिँदैछ उता खैला।
यो सेन्डो चाहिँ किन लगाउँछ चिसोमा?
म टाक लाउने त कोटको तिम्रो गाईहरू होइन।
महँगोले बाख्रा बिग्रिछ र ट्याक्। बाख्रा त मतलब पहिले पहिले चढ्छ र हौ।
म चाहिँ अब जाँदैछु अनिल दाजुसँग उता खैलातिर। लास्टमा चिप्लो छ है बाटो, चिप्लो होला। दुई ठाउँ देख्यो होला केटाहरूले। चामल हिजो अस्ति त गरेको थिएँ कि मैले सकेको हो त्यो बाटो लिएको। भरेन आउनु होइन त हामी।
आइन्छ होला। चौतारमा बस्दै गर्दा म झट्ट घुमाइलो टेमा गरिबाट बाटो अप्ठ्यारो।
ल ल अँ म चाहिँ अब यसो हिँड्दै जाँदैछु। अनिल दाजु चाहिँ पर बाटो बाइक घुमाएर ल्याउँदैछ। बाटो अप्ठ्यारो भएर म चाहिँ हिँड्दैछु। यहाँ तल चौतारामा पर्खिन्छु। म चाहिँ अहिले रोडमा आइपुगेँ। अनिल दाजु चाहिँ यहाँ आउँछ पर बाइकबाट, म चाहिँ अब यहाँ पर्खिन्छु एकछिन।
खोलामा त बिग्रिहालेको नि खोलामा बिग्रिएको गाडी।
अँ अहिले चाहिँ हामी यहाँ खैला आइसक्यौँ बाइकबाट। खैला यहाँ अगाडि आएको चाहिँ साह्रै खत्तम त पछाडि गइसक्यो।
बाटो एकदमै अप्ठ्यारो रहेछ यार।
लास्ट अप्ठ्यारो बाटो त लाग्दैछ।
बाटो त सजिलो
यता सजिलो छ बाटो त है।
उताभन्दा त धेरै यता होइन।
अँ मलाई जाँदा झोलामा लाउने हो, खिच्दै आउनु भने बाटो कस्तो दिमाग पुगेन, झोलामा भन्दैछ।
मान्छे भन्न गयो उसलाई क्यामेराको माया।
फोन गर्नु नि।
रख त।
जङ्गलै जङ्गल हामी चाहिँ गइँदैछ साथीहरू भएकोतिर, बन्धुवीर र मोटुरामको। खरघारी भन्नु नि, ऊ रुख काटेको ठाउँ आइपुग्यो भन्नु नि।
खरघारी रुख काटेको ठाउँ आइपुग्यो। यहाँ चाहिँ कल्ला जस्तो छ नि।
अँ
यहाँ चाहिँ ऊ छ अलिक टेमा टेमा रहेछ,
त्यो त्यसरी हालेको छ यहाँ।
अनि पातले घारी रहेछ यसरी।
हामी चाहिँ अब यहाँ साथीहरूले काठ काटेकोमा आइपुग्यो। म र अनिल दाजु चाहिँ यहाँ मिसिन कराउँदैछ घ्यान घ्यान गर्दै।
ओइलिनेहरूले
कसम ठाउँ छ है कहाँ हो अनि राम राम।
उता रुख छ, उता छ रुख अझै
उता काट्ने छ त, काट्ने छ नि।
यहाँ चाहिँ साथीहरू भेटियो, अब हामी चाहिँ गइन्छ।
होइन है।
होस् त ढिलो हुन्छ हौ,
ल सकिन्न
छेङ छैन होला।
च्याङ्मु तल
अहिले हामी चाहिँ खैलामा छौँ है।
खैला ठाउँ होइन यो।
अब उँधो उँधो चाहिँ छ रुख रहेछ।
रुखी यहाँ पर छ।
तल
अब हामी मौरी काट्नु जान आँटिरहेको छौँ।
कहाँ अरे मौरी चाहिँ छैन?
ऊ यो तल्लोमा हो।
ए दुई गोला होइन?
ल जाउँ।
यहाँ एउटा एउटा तल तेल भरौँ न मेसिनमा अनि जानुपर्छ।
एकछिनमा
केटाहरूले म खाने
अहिले चाहिँ हामी खैलामा छौँ। अब चाहिँ हामी मौरी काट्न जाँदैछौँ। यहाँ हाम्रो साइला र केटाहरूले देखेको रहेछ। लाग्यौँ अब हामी।
हामी चाहिँ
मौरी चाहिँ त्यहाँ हो।
ठिक ठिकै छ, खासै चलेको छैन अहिले। म हुँदैन कि, म चाहिँ चैत वैशाखमा हो।
ऊ यहाँ हालिदिउँ ल।
होइन
र त तल्लोपट्टिबाट हो।
यस्तो पार के, यस्तो पार उता यसो बस्छ अनि उ गर्नु के,
तैँले हान्न यता उँधो छ जस्तो छ, यहाँ हेर्दा केटा हो।
त्यो लडाएपछि थाहा हुन्छ नि त। अनि
मौरी चाहिँ यहाँ छ है यो रुखमा।
10 छ बाहिर यसो बोला
यहाँ अनिल दाजु र यहाँ युगेन भाइले हेर्दैछ दुलो मजाले कतिको मौरी छ भनेर टराई।
जा त हेर्दा तैँले अलिक कप्न
हुन्छ मुनि कप्दा धेरै उ सकिँदैन के।
होइन नि,
मावै थियो भएको त।
बुढीले त मजेको छैन।
यस्तो अलिकति दिएर यस्तो दिएन, स्केलले दिनुपर्छ हौ।
मौरी
मौरी त कति मर्ने रहेछ।
मर्छ, मौरी त थुप्रै। चुहेको चाहिँ के हो?
तान्नु त त्यो
छैन एकछिन माउ उता हटाउनु।
पुरा यहाँ अनिल दाजुले मह कोट्याउँदैछ है खतरा।
यति हानी पठा त।
यो उडाउनु सक्ने हेर्दा हुन्छ नि त्यति झारेर।
अँ मुढा हराउनु सक्ने भए त यताबाट गिडेर उता धुवाँ लाग्यो पोको पर्छ अनि स्याट्टै निकाल्दा सजिलो हुन्छ क्या।
चाका त थिएछ नि, चाका त भएकै हो नि।
चाका त छ
भोलि
फेरि मरिगयो।
यो हाँगातिर
यो हो अहिलेसम्म छुट्टेर गएछ,
ऊ भोटे छ ल बा, यत्तिकै त के खाएर बस्छ बस्यो।
बाहिरबाट ल्याउँछ नि। अब
आमामा कसम माउ त
ढोक्रो उगार्न माउ चाहिँ हाल्नु खोजेको कि मैले। राना छ हेर त,
छैन राणा।
राना हेर है। बन्द गर बन्द गर। आँ गर है, आँ ढोक्रो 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 खोल्न छिटो
ल ल ल
खोल्न खोल। बन्द गरिहाल बिस्तारो बिस्तारो, माउ मर्छ है। होइन माउ निकाल्नु पर्छ, धुवा नलाग। मल अब धुवा लगाएर मल निकाल्नु।
उघार भनेकोलाई उघार्नु, छोप भनेकोलाई छोप्नु है। ए सबै जाने रहेछ यो त। तल यस्तो गर न, टक्क गर खोइ। कस्तो
परात र पोका परिरहेछ।
बिस्तारै बिस्तारै लान, ठिक ठिकै।
डह्रो आयो।
बिस्तारै बिस्तारै मौरी आउँदैछ नि।
खतरा लगाइदिए अब चाहिँ।
बिस्तारो हो।
मलाई चैतमा चाहिँ जसरी पनि चाहिए, तँलाई अरूको दुधको मौरी कसरी म कसरी म
उघार त, उघार न।
ऊ तलकै भुरुरु निस्किँदैछ नि।
तल एकजना निस्केछ। बिस्तारै बिस्तारै।
आज यहाँ चाहिँ सुहाई बनाउनु पर्छ है साथी हो।
खोइ ले त। बल्ल सक्यो।
यतापट्टि बरु अब तल्लो पल्लोपट्टि बाटो।
म आउँदा चाहिँ खाना भनेर गुलियो छ, अलिकति छ कि हो खाने घाँस
म खतरा मिठो रहेछ हौ। निकै निकै छ नि। त्यहाँ खान्छु यस्तो।
भन्छौ। अब चाहिँ हामीले यहाँ मौरी गरिसकियो। खुँदो चाहिँ जिरो रहेछ, माउ चाहिँ लगिनेछ। यहाँ अनिल दाजुले माउ चाहिँ अब पाल्नु जाँदैछ।
खतरा हानिदियो मौरीले।
के अरे अब केटोलाई चाहिँ कसम मौरीले चिलेर आँखा पनि अब सानो माथि झन् सानो भएछ। हेरौँ, ए हाम्रो साइला काका चाहिँ फेरि मौरी देख्ने साथ अब
बाल्दैन रललाई।
छैन त अनि।
बाघ र कहाँ रहेछ।
अनि केले बाल्नु पर्यो चाहिँ?
कताबाट सिल्छ यता गोपारे कि गोपारे।
हामीले चाहिँ यहाँ मौरी कारियो, म चाहिँ थिएन, माउ चाहिँ हाम्रो अनिल दाजुले लाँदैछ पाल्नुलाई। अनि हामी चाहिँ फेरि जाँदैछौँ अर्को गोलातिर, अर्को ठाउँ पनि छ अरे यहाँ देखेको अरे हाम्रो काका भाइहरूले। जाँदैछौँ हामी अर्को ठाउँतिर। भिडियो हेर्नु होला, भिडियोलाई फलो गर्नु होला। अब चाहिँ हामीले फेरि अर्को गोला काट्नु तयारीमा छौँ। यो तल्लो अग्लो उत्तिसमा छ, भिडियो हेर्नु होला। एकछिन नकार्न, यो चाहिँ दुलो मौरीको यहाँ छ। खै माउ चाहिँ छैन के हो, यहाँ छैन यसो खासै माउ छैन। यहाँ साथी माउ है,
अघि हामी
यहाँ चाहिँ माउ अहिलेसम्म देखिएको छैन है मौरीमा।
सकिन्छ
थाम्नु पनि धुवा लाउनु धेरै बेर लाग्छ नि त भाइ।
होइन मुढा गिर्दा के
अनि गिरेर उँधो कोही अनि माउ निकाल्दासम्म थाम्नु परेन।
यहाँदेखि
यहाँ चाहिँ फेरि हामीले अर्को मौरी काट्दैछौँ। यहाँ माउको लागि माउ लानुलाई पाल्नु घरमा।
अनि चाका नभएको
लोक्रो झ्याप्पै त्यो थापिराख्न
यहाँ थाम त्यो के
नचल न हो त्यो लाउने हो के त्यो थप त नि बन्द गर्न।
चाका कसम, चाका चाका चाका
यहाँ पो म त खतरा लागेको थिएछ अस्ति हेर्दा।
त खोस्टामा चाहिँ
माउ सबै फेरि छरपाट्टै भइगयो नि अघि यस्तो।
थाम न थाम भयो।
सुन्न
यो मौरीको चाहिँ यहाँ तोमर छ है, खोस्टा मात्रै।
लाइटर राखेको गोजीमा
खतरा हिममा त यहाँ चाहिँ पुठहरू छ।
बजाउँछ है।
यहाँ चाहिँ म छ अरे मह।
पार्यो।
तिनवटाले के साल्दैको ओठमा।
नहुनेछ हौ, अप्ठ्यारो हौ।
ए फुटाइ पठाएछ नि बुढोले, मै म भएको रहेछ कसम। ए मोटेले खायो म।
काट्नै पर्छ हौ ओइ।
माथि जाँदैछ ल, त्यो अलिक सारिराख्नु पर्छ। त्यो धोक्रो अलिक उता पल्लोपट्टि पुर्याइराख् त। त्यहाँ रानाको गन्धले त्यहाँ जान्छ कि फेरि।
एट मजाले भन।
अघि पनि यस्तोमा है।
कति छिटो राना गइगएको है, त्यो पनि छोड्दै।
दाइ यहाँ छ, होस्।
होस्, अहिले भरे निस्किँदै जान्छ नि। अनि बाँकी
खनाउनु।
हातमा खनाउनु नि।
हो, त्यो मैले खान्छ।
ला पक्का बर्कै। ने ने एकछिन पक्न, अलिअलि खाउनु। अमृत पो त ने।
पर्छ नि होइन।
त्यो पनि चाटी खानु। छिटो चल्छ?
चल्छ।
हँ?
चल्छ।
ए पर भिडियोमा।
यहाँ ल्याउन बुढो, चाटी चाटी हाल्नु। यहाँ लाउने।
लगा त।
यहाँ छ राना।
मौरीहरू त आउँदैछ नि। एकछिन पोको पर्छ नि त्यो।
बच्चा काटिदिउँ।
किन काट्छ?
माउ हानिदिनु भनेर।
हँ?
म हानिदिनु भनेर।
मौरी त्यहाँ बसेछ नि, पोका खतरा बसेछ मौरीको।
पेट्रोलले हालिदिनु।
तल बसेर राना ऊ पोको पर्दैछ त। तिमीहरू होला।
उडाइ पठा नै मौरी।
केप्टिनको नै।
मौरी अठाउने प्रयासमा छ एकदमै। मौरी चाहिँ यहाँ अब घरतिर लाने, दुधमा हाल्नु। अनिल राईले
म पङ्गै दिन्छु है। ए
काट्दिनु भयो नि।
गलिसकेँ म।
अठाला यतापट्टि, यतापट्टि तान न एकजनाले। हो त्यसरी।
यहाँ चाहिँ अब मौरी लाउने कार्यक्रम भइरहेछ। दह्रो चिलो यहाँ अनिल दाइलाई चिल छ होला, एक दुईचोटि हेरौँ बसेर। खतरा खेद्दैछ कसो आमाम, तर कालोमा त परै आउँदो रहेछ नि त।
के भएर यसरी बिचको मौरी?
मेसिन त केही हुँदैन, लगेन भने ठिक्क मैले उधौँ त्यो गरेको छु।
प्लास्टिकले छोपिरहेको छ।
तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो मौरी गाडेको? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हस्त नमस्ते, बाबाई, भेटौँला फेरि अर्को नयाँ भिडियोको साथमा।
यस्तो दिएपछि त मौरीले दिइहाल्छ नि।
म चाहिँ कस्तो
पल्लोपट्टि बस्छ। त्यसले
लगाउनु।